नमस्कार, म टेक नारायण भट्टराई। सत्ता राजनीतिमा एकाएक हलचल र बदलाव आएको छ। प्रचण्डले धक नमानी काँध फेरेका छन्। देउबा छाडेर ओलीको सत्ता सङ्गतमा प्रचण्ड फर्केका छन्। आश्चर्य त प्रचण्डलाई काँध हाल्न रासोपा सभापति रवि लामिछाने पनि प्रतिपक्षी कित्ताबाट सत्ताधारी कित्तामा हाम फालेका छन्। अकारण यो तहको चरम अस्थिरता पैदा भएको त पक्कै होइन, कारण के त? यो बहसयोग्य मामला छ। जे होस्, मुखमा राम राम बगलीमा छुरा प्रकारले मनमा प्रतिशोध साधेरै भए पनि अबको सत्ता साझेदारी कायम रहँदासम्म ओली र प्रचण्डले फेरि पनि वाम एकताको बाँसुरी बजाउनेछन् र त्यसको हिजो आजदेखि नै तीव्रता पनि भइसकेको छ। अबको दौर प्रचण्डले ओलीको, ओलीले प्रचण्डको आलोचना नगर्ने बाध्यात्मक भद्रतामा गुज्रनेछ। यो सब आवधिक नाटकै हो, नौटङ्की नै हो, थाहा त छ, तर पनि ओली प्रचण्ड आफैले मुख फोरेर यो सब नवनौटङ्की नै हो भन्न मिल्ने छैन। नयाँ बनेको सरकार र यो ताजा सत्ता साझेदारी भारतले नै बनाएको हो वा घरेलु उत्पादन हो? खास गरी एमाले अध्यक्ष ओलीसँग यसको जवाफ निहित छ, किनकि एमाले विहीन सरकार छ भने त्यो स्वत भारतले बनाएको हुने, एमाले सरकारमा छ भने भारतीय टेवा टेको केही नभएको ठहर्ने अध्यक्ष ओलीको गजब भाष्य छ। तर उनी प्रचण्ड भारतको जग हालेर पनि प्रधानमन्त्री अनि एमालेको काँध चढेर पनि प्रधानमन्त्री, एक प्रचण्ड दुवैतिर कसरी अट्न सकेका होलान्? या त भारतीय डालोमा ओलीसहित सबै छन्, या त राजनीतिक मौसम हेरेर आफूलाई पायक पर्ने भाष्य दिइएको छ। नेपाली सत्ता राजनीतिमा भारतीय कार्ड झनै पत्याइ नसक्नुको रहस्यमयी मामला बनेको छ। उता भारतीय मिडियाहरूले चीनका कारण नेपालमा आकस्मिक यो प्रकारको सत्ता उलटफेर भएको डङ्का पिटिरहेका छन्। यता जनजनमा बुझाइ के परेको छ भने हाम्रा नेताहरू सत्य बोल्दैनन्, देख्दैनन्, बस सत्ता मात्रै बोल्छन्, देख्छन्। त्यसैले भारत, चीन वा पश्चिमाले भन्दा नेताहरूको सत्ता स्वार्थले नै यो चरम अस्थिरतामा ज्यादा काम गरेको छ। बाहिरी चाहनाले पनि काम गरेको होला, तर हाम्रै नेताहरू अधिक कारक हुन्। धर्मनिरपेक्षता र प्रदेश संरचना खारेजीको सवाल काङ्ग्रेसमा पेचिलो बन्दै गएको थियो। काङ्ग्रेसकै सङ्गतमा परेर प्रचण्ड पनि गल्ने हुन् कि भन्नेमा पश्चिमाहरू सशङ्कित थिए। अर्कोतर्फ चीनको चाहना कम्युनिस्ट शक्तिहरू नेपालमा मिलुन् भन्नेमा थियो। कतिपयले पश्चिमा र चिनिया चाहनाको यो उपज हो भनेका छन्। भारतीय मिडियाका प्रारम्भिक विश्लेषणमा पनि अन्तर्य र लय करिब यस्तै प्रकारको दर्शाइएको छ। तर प्रधान कारण प्रचण्डको सत्ता प्यास अनि काङ्ग्रेस एमालेका लागि उनै प्रचण्ड गणितीय आवश्यकता बन्नु नै देखिन्छ। दलीय मतान्तर र स्वार्थका अन्य घरेलु सहायक कारणहरू पनि छँदैछन्, ती हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, ताजा सत्ता राजनीतिक परिदृश्यले गिद्धेराज झल्काएको छ। गिद्धेराज हो, शरीर मरेर सिनोमा बदलिएपछि गिद्धहरूको जसरी भेला लाग्छ, उसै गरी सत्ता गठबन्धन फेरिँदाको क्षणमा बखतमा नेताहरूको व्यापक भेला बस्छ अहिले बसिरहेको छ। सायद सृष्टिकै रचना वा समयको then होला। सत्ता र सिनोमा गिद्धे दृष्टिलाई अन्यथा पनि मान्नु मिलेन। दर्शकवृन्द, प्रचण्डलाई कति काँध हाल्नु भनेर काङ्ग्रेसमा एउटा समूह हैरानी पोख्दै आएको थियो। त्यो समूहलाई यो ताजा सत्ता उलटफेर ठिकै लागेछ भने पनि सभापति शेरबहादुर देउवालाई भने सत्ता सुख गुमेकोमा थकथकी लागेको छ। देउवाले प्रचण्डलाई धोकेबाजको संज्ञा दिइसकेका छन्। सायद शेखर गगनहरू मनमनमा गदगद तर मुखमा मौनता साधेर यो विशेष पल गुजार्ने मनोदशामा छन्। काङ्ग्रेसमा हर्ष र विस्मात दुवै थरीको स्थिति छ। अर्कातर्फ यसअघि अल्पायुमै चुडिएको बालकोट गठबन्धन नवगठित भएकोमा बालकोट बार्दलीमा रौनक फर्केको छ। बार्दली धनी उर्फ एमाले अध्यक्ष ओली बा सहित पार्टी पंक्ति झिनो आश्चर्य र शङ्कासहित मुख्यतः गदगद नै छ। राप्रपा नामको दलमा भने हालका लागि न हर्ष न विस्मातको स्थिति विद्यमान छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अघिल्लो पटक देखाए जस्तो बालकोट र बालुवाटार धाउने हतारो यो पटक देखाएनन्। सायद उनलाई पहिले जस्तो आकर्षक आमन्त्रण पनि प्राप्त भएन होला, अथवा मानौँ कि उनले चेतेछन् क्यार। तर रवि लामिछाने र सीके राउतहरूको पारा भने उस्तै देखियो। उपेन्द्र यादव त चिने जानेकै राजनीतिक मस्तीखोर, सत्ताका सट्टेबाज भइहाले, त्यसकै सिकोमा चलिरहेका देखिन्छन्। रेशम चौधरी पनि। माधव नेपालमाथि भने भयानक वज्रपात थपिएको छ। नेकपा यसको अस्तित्व रक्षा अब झन सकसपूर्ण बन्नेछ। किन र कसरी, थप केही बेरमा यसबारेमा जोडौँला। दर्शकवृन्द, 32 सिटे प्रचण्डले देउवा र ओलीलाई मात्र होइन, नयाँ आएका रवि लामिछानेहरूलाई समेत सत्ता राजनीतिमा कठपुतली सरह नचाएका छन्। आलोचकहरू भन्छन् प्रयोगको राजनीति कसैले प्रचण्डबाट नसिकोस्। देशलाई अस्थिर बनाउन प्रचण्डको भूमिका घृणायोग्य बनेर इतिहासमा अङ्कित हुनेछ। आलोचकहरूको नजरमा गठबन्धन फेर्दै सत्ता प्यास तृप्त गर्ने चरम अवसरवादी बनेका छन् प्रचण्ड। ताजुब लाग्ने कुरा त के छ भने बेइमान र धोकेबाज हुन् भन्ने जान्दा जान्दै पनि काङ्ग्रेस र एमाले मात्रै होइन, रासोपा समेत प्रचण्डको गोटी बनेको भन्दै प्रतिक्रियाहरू व्यापक अहिले पोखिएका छन्। अर्कोतर्फ वाम एकताको आशासहित उत्साहित हुने कम्युनिस्ट पङ्क्ति पनि उल्लेखनीय छ। रासोपा यो नयाँ दल पुनः सरकारमा फर्कने भएपछि चासो र कौतूहलता पनि केही थपिएको छ। हेर्नुहोस् है, राष्ट्रिय सभा चुनावमा कोशीमा काङ्ग्रेसबाट धोका खाएको, काङ्ग्रेस महासमिति बैठकले अब चुनावी गठबन्धन नगर्ने निर्णय लिएको, काङ्ग्रेसबाटै सरकारको आलोचना र असहयोग भएको, देउवाले मन्त्री सेट फेर्न नदिएको जस्ता बहाना प्रचण्डका लागि सत्ता समीकरण फेर्न उपयोगी बन्यो। अर्कोतर्फ सत्ता भोगको तिर्खाले एमाले तडपिरहेको थियो। सत्ता पाए प्रचण्डका बैगुन पनि सहन र तिक्तताका पुराना खतहरू बिर्सन ओली पनि तयार नै थिए। त्यसमाथि सत्ता बाहिर रहेर भन्दा सत्तामै सामेल भएर केही गरी छाड्ने रासोपाको अधुरो हुटुटी छँदै थियो। त्यसमाथि नयाँ नयाँ उल्झनहरूबाट, मुद्दा मामिलाहरूबाट सुरक्षित ओत लाग्नुपर्ने केही बाध्यात्मक स्थितिमा थिए सभापति रवि लामिछाने। प्रचण्डलाई लाग्यो यही उपयुक्त मौका हो सत्ता समीकरण फेर्ने। उनले निर्धक्क सत्ता पल्टाए। सुनौ
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथल पुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। र मेरो नेतृत्वको आन्दोलनलाई प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय, हुन पनि परेको छैन। राष्ट्र र जनताप्रति नै हो। त्यसकारण कमरेडहरू, आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ। हामी समाजवादी मोर्चा मात्रै होइन, बृहत्तर कम्युनिस्ट एकताको पहल पनि गर्दैछौँ। आज तपाईँ हाम्रो निम्ति, सबैको निम्ति खुसीको दिन हो। क्रान्तिकारी जति एक ठाउँमा हुनै पर्छ, अरू कुनै उपाय छैन।
दर्शकवृन्द, के प्रचण्डलाई समग्र काङ्ग्रेस र सभापति देउवाबारे अत्तो पत्तो थिएन? देउवालाई प्रचण्डले चिनेकै थिएनन् त? अहिले आएर पत्तो पाएका हुन् त? यो विचारणीय प्रश्न छ, किनकि प्रचण्डले आफूलाई उपयोग गर्न प्रतिगामीहरूले खोजे भने लात हानेर निस्किने बताएका छन्। दर्शकवृन्द, यस प्रकार राजनीतिमा इमानलाई यदि बिर्सने हो भने माओवादी अध्यक्ष प्रचण्डलाई सफल नेता मान्नै पर्छ। उनले फुच्चे दलको अध्यक्ष भएर पनि समीकरण बदल्दै बदल्दै आफ्नो सत्ता भोगको प्यास मेटाएका छन्। देउवासँग मिलेर एक वर्ष प्लस सत्ता साझेदारी गरिसकेपछि ओलीसँग मिलेर सत्ता भोग लम्ब्याउने प्रचण्डको धूर्त जुक्ति भनेर बुझिएको छ। अनि लोपोन्मुख बन्दै गएको माओवादी पार्टीलाई एमालेमा गाभेर होस् वा उसँग सहकार्य गरेर जोगाइराख्ने प्रचण्डको मनसुवा पनि ठानिएको छ। परिणाम के हुन्छ आगामी समयको त्यो गर्भमा छ। अब फेरि केन्द्रमा मन्त्रीहरू फेरिने चरण सुरु भइसक्यो। आजै एमाले, माओवादी र रासोपाका 3 मन्त्रीहरूले शपथ लिएका छन्। प्रदेश सरकारमा पनि फेरि स्वार्थी मण्डल या भन्नुहोस् मन्त्रीमण्डल हेराफेरी हुनेछ। उस्तै परे सातै प्रदेशमा नत्र केही प्रदेशमा त मुख्यमन्त्रीहरू नै बदलिनेछन्।
काङ्ग्रेसका 4 मुख्यमन्त्री जो विद्यमान छन् ती हट्नेछन्। एमाले सहित रेशम चौधरीसम्मका नयाँ आकांक्षी मुख्यमन्त्रीहरू बीच हानथाप चल्नेछ। सत्ताभोगका लागि आलो पालोको लाइनमा लागिएका दृश्य केन्द्रदेखि प्रदेशसम्म चल्नेछ। सीके राउतदेखि रेशम चौधरीसम्मले मुख्यमन्त्रीमा च्याखे दाउ थाप्न भ्याइसकेका छन्। सत्ताको लुछाचुँडी अब चर्किँदो हुनेछ। केही समय केन्द्रदेखि प्रदेशसम्म सरकार अदला बदलीको खेल अर्थात् सत्ता सर्कस चलाउँदैमा यो 5 वर्ष अवधि बितिजानेछ। दृश्य त्यस्तै देखिँदैछ। काङ्ग्रेस महासमिति बैठकले अबदेखि चुनावी गठबन्धन नगर्ने भनेपछि प्रचण्ड पछिल्ला दिन झनै अत्तालिएका थिए। उनीसँग काङ्ग्रेस नभए एमाले नै त उम्दा विकल्प थियो। नयाँ विकल्प त प्रचण्डले समाए, तर उनको नयाँ पारको ग्यारेन्टी भने छैन। तर तत्कालका लागि काङ्ग्रेस छाडेर एमाले रोज्दा प्रचण्डले फाइदै फाइदा देखेका छन् र सत्ता समीकरण नै बदलिदिएका छन्। प्रचण्डको आज सुन्न लायक अर्को अभिव्यक्ति अंश पनि यहाँनिर जोडौँ, थप चर्चाहरू जोडौँला। अबको सत्ता समीकरणमा रवि लामिछानेको प्रवेशको प्रसङ्ग र अबको सत्ता समीकरणले पार्ने बहुआयामिक अन्तरका बारेमा पनि जोडौँला। यति बेला आज प्रधानमन्त्री प्रचण्डलाई सुन्नु छ, फेरि केपी शर्मा ओलीलाई पनि आज सुन्न जरुरी छ। अहिले प्रचण्डलाई फेरि सुन्नु।
र आजको दिन फेरि एकचोटि नयाँ ध्रुवीकरण, नयाँ राजनीतिक परिस्थिति सिर्जना, कमरेड विप्लव सीले भने जस्तै फेरि एउटा नयाँ उथलपुथल भएको दिन पनि बन्यो। साँचो कुरा हो, माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन, गडगडाउँदो खोला जस्तो, गडगडाउँदो नदी जस्तो बग्ने नदी हो। यो निरन्तरतामा क्रम भङ्ग गर्दै नयाँ नयाँ परिस्थिति सिर्जना गर्दै अगाडि बढ्ने जात हो माओवादी। आज एउटा फेरि निरन्तरतामा क्रम भङ्ग भएको छ। यहाँ साथीहरूले कुरा नबुझ्नु भएको देखेर कहिलेकाहीँ म हैरान पनि हुन्छु। हामी माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो, अरू कसैको घोडा होइन। पटक पटक र अहिले भर्खरै आजकै दिनमा जे भएको छ सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। यसलाई बुझ्न जरुरी छ। र हामी सबैले आजको दिन सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने आवश्यकता छ। खिँदै सुक्दै एक्लो हुँदै अनि फेरि ठुल्ठुला कुरा गरिराख्ने यो हुँदैन कमरेड, यो बेकारको यस्तो बुद्धिले हुँदैन, यो नहुने बुद्धितिर नलागौँ। म कमरेड विप्लवलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि। कमरेड विप्लव उठ्ने बित्तिकै तपाईँहरूमा एउटा तरङ्ग सुरु हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, थप चर्चा जोडौँला, व्यावसायिक अन्तरालपछि आउनेछु। पुनः स्वागत छ दर्शकवृन्द। जसरी दिनरात नभनी तारन्तार दलहरूको सत्ता केन्द्रित आपतकालीन बैठकहरू पछिल्ला दिन चलिरहेका छन्, यसै गरी जनकेन्द्रित देश विकास केन्द्रित बैठक दलहरू कहिल्यै गर्दैनन्। 17 घण्टा नवलपरासीको दाउन्नेमा सवारी जाम लाग्यो, हजारौँ यात्रुको भिचल्ली भयो, सत्ता लोलुपहरूलाई बाल मतलब। यता प्रचण्डले काँध फेर्दा दिन रात नभन्ने लाभ हानिको चर्को कचहरी चलिरहेको छ। त्यसैले त सत्ताका प्रति सिनोभन्दा बढ्ता हेयभाव जनजनमा जागेको छ। दर्शक, एमालेका लागि हिजोसम्म गतिहीन गतिछाडा लागेका प्रधानमन्त्री प्रचण्ड अब एमालेसँग मिलेपछि गतिवान ठहर भएका छन्। काङ्ग्रेसका लागि हिजोसम्म आवश्यक र गतिला सहयात्री लागेका उनै प्रचण्ड अब सत्ता साझेदारी टुटेपछि काङ्ग्रेसका लागि अगतिला असत्ती हुनेछन्। पात्र एक, तर हिजो र आजमै पात्रोत्तममा आनका तान अन्तर। रासोपा सत्तामै पुगेपछि सभापति रवि लामिछानेलाई अब सत्ता सिर्जित कठिनाइहरूबाट केही राहत मिल्नेछ, तर सत्ता लोलुपको आरोपसहित सत्ता बाहिरको आलोचना र हप्की दप्की रासोपाले सहनुपर्नेछ। सभापति लामिछानेको पाचन प्रणाली जब्बर नै महसुस हुन्छ, सायद बुस्टर डोज चढाउनु नपर्ला। रासोपा सभापति रवि लामिछानेले केही समय पहिले पत्रकार सम्मेलनमै दृढतापूर्वक भनेका थिए, सरकारमा जाने बारे हामीले सोचेकै छैनौँ, हाम्रो ध्येय र प्राथमिकता सरकारमा जाने पक्षमा छैन। तर भित्रभित्रै त सत्ताको अवसर कहिले आउला भनेर पो बसेको जस्तो देखियो रासोपा। कम्तीमा तात्कालीन परिस्थितिमा सरकारमा जाने या नजाने तय हुनेछ भनेर समयलाई नै परिस्थितिको भार छाडिदिएको भए अहिले रवि लामिछानेका लागि जवाफदेहिताको अतिरिक्त भार लाग्ने थिएन। मान्छेहरू पुरानो भिडियो चलाएर अहिले ट्रोल गरिरहेका छन्। राजनीति सत्यका लागि होइन, सत्ताका लागि गरिन्छ भन्ने तरोताज दृष्टान्त रवि लामिछाने सहित सकल रासोपा दल पुनः बन्न पुगेको भनेर टिप्पणीहरू भइरहेका छन्। हुन पनि त हो, राजनीतिको अभिष्ट नै सत्ता त हो, तर सत्तासँग सत्यको साइनो रहने स्थिति बन्नु पर्यो। यदि रहेन भने रासोपा पतनका दिन गन्ती तीव्र बन्नेछन्, दिनगन्ती तीव्र बन्नेछन्। सत्यका साथ सत्तामा रहँदा त फेरि त्यस्तो आपत्ति केही भएन। दर्शकवृन्द, अब उपरान्त रासोपाको हाउभाउ र अभिव्यक्तिमा पनि सत्ता दलालीकै गन्ध आउने नै भयो। सामाजिक सञ्जालमा रासोपा सहित खास गरी एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूको पाठ्यक्रम कोर्स परिवर्तन हुनेछ, भइसक्यो। पहिले सत्ताको ताबेदारी गर्नेहरू अब सत्ता सरापमा उत्रनेछन्, अब ती काङ्ग्रेस हुनेछन्। खास गरी हिजोसम्म सत्ता सरापको भूमिकामा रहेका एमाले र रासोपावालाहरू आज उपरान्त सत्ताको पक्ष पोषणमा उत्रनेछन्। संसदमा पनि भूमिका र लय बदलिनेछ। सत्ताधारी र प्रतिपक्षी अदला बदली भएपछि उनीहरूको हाउभाउ र भाषा पनि बदलिने पक्का छ। देश र जनताको स्थितिमा तात्विक अन्तर नपरे पनि सत्ता राजनीतिमा अन्तर पर्न साथ भूमिका र भाषा बदल्नेहरूलाई सत्यसँग मतलब हुने कुरै भएन। मतलब छ त बस सत्ता लाभ हानिसँग, दल जुनसुकै होस्, एमाले होस् वा रासोपा वा अरू, जनचासोमा रहेको यति बेला अर्को आयाम पनि अहिले नै थोर बहुत केलाएर हेरौँ। जस्तो कि काठमाडौँका मेयर बालेन शाहको गुनासो रहँदै आएको थियो, माओवादीले मेरा अभियानहरूमा कामहरूमा सघाएन, बरु बाधा थप्यो, गृहमन्त्री नारायण काजी श्रेष्ठ सहयोगी बनेनन्। अब त झन् प्रश्न अनुमान गर्न सकिन्छ कि मेयर बालेनका लागि थपिनेछ एमालेको सत्ता ताकत सहितको उत्ताउलो हरकत, उल्झन र अवरोध एमालेको। किनकि एमाले सत्ता बाहिर रहँदा समेत मेयर बालेन विरुद्ध आक्रोशित मात्रै थिएन, अनेक तरहले देखल वा छद्म आन्दोलनमै थियो एमाले। त्यसैले सोझो अड्कल हो कि मेयर बालेनका लागि अब केन्द्रीय सत्तासँगको साझेदारी झन् केही कठिन हुने सम्भावना बढेको छ। दर्शक फेरि मूलमै फर्क्यौँ। मूलमै चुनावी सरकारको नेतृत्व गर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको चाहनामा धक्का लागेको छ। 7 पटक प्रधानमन्त्री बन्ने ज्योतिषीय भविष्यवाणीले हावा नखाने स्थितिका लागि देउवाले फेरि सत्ता समीकरण अदल बदलको अतिरिक्त यात्रा तय गर्नुपर्नेछ। आलोपालो प्रधानमन्त्री बन्ने माधव नेपालको पालो पनि मेटिएको छ। प्रचण्डले काङ्ग्रेससँगको पालो खपत गरेर नसक्दै एमालेसँग मिलेर आफ्नो पालो अवधि लम्ब्याएका छन्। यस अर्थमा खास गरी माधव नेपाललाई लाग्नु स्वाभाविक हो कि प्रचण्डकै कारण मेरो बिल्ली बाँठ लाग्यो। त्यसमाथि सत्ता सुख पनि नेकपा यसका खाताबाट गुमेपछि नेकपा यसमा अब नेता कार्यकर्ता बचाउन माधव नेपाललाई झन सकस पर्नेछ। प्रचण्डले सकेसम्म माधव नेपाललाई फकाएर नयाँ सत्ता समीकरणमा सामेल गराउन कोसिस गरिरहेका छन्। यो प्रसारण हुँदै गर्दा प्रचण्ड माधव नेपाललाई भेट्न गएको अहिले खबर छ। उता एमालेमा सत्ता सुख थपिएकोले आकर्षण पनि थपिनेछ। अध्यक्ष ओलीले ठान्नेछन् माधव नेपाललाई स्वाद चखाउने र नेकपा यसबाट नेता कार्यकर्ता एमालेमै तान्ने यो उचित मौका हो। यो क्षणमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुन्नलाई सान्दर्भिक हुनेछ। सुनौ।
आजको दिन चाहिँ अलिक छिटो छिटो हिँड्न खोजेको जस्तो लागिरहेको छ। त त्यसो भएर म यहाँ आउन पनि ढिला भयो। म यहाँ आउन किन ढिला भयो भने देशको परिस्थिति छिटो छिटो हिँड्न खोज्यो कि, त्यसले गर्दा त्यतापट्टि अलिक अल्झायो, अल्मल्यायो। देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 भनेको हो। त्यो मापन केबाट हुन्छ भन्दा निर्वाचनबाट मापन हुन्छ। मापन हुने मात्रै निर्वाचन, यार्डस्टिक मात्रै हो निर्वाचन। कति भोट कति सिट भन्ने कुराले कहाँनिर छ भन्ने कुरा देखाउँछ र त्यसले राष्ट्रिय शक्ति निर्णायक भयो भने राष्ट्रियताको रक्षा सम्वर्धन, सुशासन, विकास आदिको पक्षमा त्यसले लिएर जान सक्छ। जनपक्षीय शक्ति, जनशक्ति निर्णायक भयो भने, राष्ट्रिय शक्ति निर्णायक भयो भने, प्रगति चाहने शक्ति निर्णायक भयो भने, यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गयो भने प्रतिगमन हुन्छ, देश त्यस्तै अवस्थामा रहन्छ।
सत्ता समीकरण बदलिएको यो परिस्थिति माधव नेपालका लागि खास गरी जटिल बनेको छ। माधव नेपाललाई एमाले पनि सहभागी हुने, सरकारमा जाने या नजाने निर्णय लिन सकस्त हुने नै भयो। ओलीले माधव नेपाललाई स्वीकार्न सहज मान्ने छैनन्, प्रचण्डले माधवको पनि साथ लिन खोज्नेछन्। यहाँनिर ओली, प्रचण्ड र माधवका बीच त्रिकोणीय सकस पर्नेछ। कतै ओली प्रचण्ड बीच फेरि माधव नेपालको मामला अर्को झमेला नबन्ला भन्न सकिँदैन। यसअगाडि पनि ओली प्रचण्ड बीचको व्यक्तिगत टकरावका कारण बालकोट गठबन्धन अल्पायुमै अवसान भएको थियो। त्यसमाथि माधव नेपालको प्रधानमन्त्री बन्ने पालो नै प्रचण्डले सर्लक्कै धुलिसात पारिदिएको यो स्थितिमा माओवादीको प्रति नेकपा एसको रुझान, बुझाइ, दृष्टिकोण कस्तो हुने भन्ने महत्त्वपूर्ण सवाल छ र यति बेला माधव नेपाललाई निल्नु न ओकेल्नुको स्थिति आइलागेको छ। फेरि काङ्ग्रेसमा जाउँ, उसै पनि प्रतिपक्षी जस्तो भूमिकामा रहेका काङ्ग्रेस संस्थापन इतर शेखर गगनहरू आफ्नो मकसदमा सफल भएका छन्। काङ्ग्रेस महासमिति बैठकमा महामन्त्री गगनले प्रस्तुत गरेको गठबन्धन विरुद्धको प्रस्तावलाई कारण बनाएर एउटा कारण माओवादीले सत्ताको काँध फेरेको स्थिति छ। सायद प्रचण्डलाई उपयुक्त बहाना चाहिएको थियो, त्यो गगनले पुरा गरिदिएका छन् र आफ्नै सभापति शेरबहादुर देउवालाई समेत सत्ता सुखबाट बेदखल गरिदिएका छन् इतर पक्षले भनौँ। सत्ताको रापतापमा पार्टीभित्र शेरबहादुर देउवाको हालीमुहाली जो थियो त्यो कमजोर पार्ने रणनीतिमा शेखर गगन समूहलाई सफलता मिलेको छ। यो प्रकारको बुझाइ अहिले काङ्ग्रेसमा र समग्र राष्ट्रिय राजनीतिमा छ। समाचार कक्षबाट तयार पारिएको समसामयिक सन्दर्भको एउटा रिपोर्ट छ, यहाँ जोडिहालौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनीतिमा चतुर खेलाडी मानिन्छन्। आफूमा कुनै संकट आइलाग्न लाग्यो भने त्यसलाई टार्न उनले गन्जागोल सृजना गर्ने गरेका छन्। 10 वर्ष लामो सशस्त्र द्वन्द्व बिसाएर खुला राजनीतिमा आएपछि प्रचण्डका अधिकांश समय राजनीतिक सौदाबाजी र अवरोहमा बितेको छ। त्यसैले प्रचण्डलाई पनि बार्गेनिङका माहिर खेलाडी पनि भन्ने गरिएको छ। संविधान सभाको पहिलो निर्वाचनमा पहिलो दल बनेको माओवादी 2069 सालको आम निर्वाचनको तेस्रो दलमा खुम्चिन पुग्यो। त्यसपछि 2074 सालको निर्वाचनमा वाम एकता भन्दै नेकपा एमालेसँग गठबन्धन गरेर माओवादीले चुनाव लड्यो। एमाले र माओवादीलाई जनताले झण्डै 2/3 मत पनि दिए, तर एमाले माओवादी मिलेर बनेको नेकपा 30 महिना पनि टिकेन। एमाले र माओवादी पुरानै अवस्थामा फर्किएपछि माओवादीले नेपाली कंग्रेस लगायतका दलसँग मिलेर सरकार बनायो। 2074 सालमा एमालेसँग गठबन्धन गरेर चुनाव लडेको माओवादी 2079को निर्वाचनमा कंग्रेससँग गठबन्धन गर्न पुग्यो। निर्वाचन परिणामले कुनै पनि दललाई बहुमत दिएन। त्यसको फाइदा तेस्रो ठूलो दल माओवादीले उठायो। कंग्रेस लगायतका दलहरूसँग मिलेर चुनाव लडेका माओवादी अध्यक्ष प्रचण्डले सरकार भने एमालेसँग मिलेर बनाए। 2079 पुस 10 गते एमाले र माओवादी सहितको सरकार बनेको थियो। तर राष्ट्रपतिको निर्वाचनसँग एमाले माओवादीको सहकार्य टुट्यो। त्यसपछि प्रचण्ड पुरानै गठबन्धनमा फर्किए। पुरानै गठबन्धनमा फर्किए पनि उनले ब्याक फोर्सको रूपमा समाजवादी मोर्चा गठन गरे। समाजवादी मोर्चा बनाइनुको कारण धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र र जातिवादी अवधारणा जस्ता उपलब्धिहरूको रक्षा गर्नुभएको सम्बन्ध नेताहरूले बताएका थिए। कारण जे बताए पनि मोर्चा गठनको मूल कारण सरकारको स्थायित्व र दुई ठूला दलसँगको बार्गेनिङ क्षमता बढाउनु थियो। यता सत्ताको मुख्य घटक रहेको नेपाली कंग्रेसभित्र सत्ता समीकरणलाई हेर्ने दृष्टिकोणमा तीव्र मतभेद भयो। गठबन्धनप्रति सभापति शेरबहादुर देउवा र अर्का नेता शेखर कोइराला तथा महामन्त्री गगन थापाबीच कहिले समान मत भएन। देउवा गठबन्धनलाई कायम राख्न चाहन्थे भने कोइराला र थापा गठबन्धन भत्काएर अर्को समीकरण वा कंग्रेसको एकल सरकार निर्माणको पक्षमा थिए। गठबन्धनलाई लिएर कंग्रेसमा भएको किचलोले प्रधानमन्त्री प्रचण्ड दिक्क भएका थिए।
कंग्रेस सभापति देउवाले प्रधानमन्त्री प्रचण्डलाई असाध्यै लचकता साथ सहयोग गर्ने वचन दिए पनि कंग्रेसभित्रको स्थिति नियन्त्रणमा देउवा चुकिरहेका थिए। पछिल्लो समय कंग्रेसमा उठेको धर्मनिरपेक्षता विरोधी आवाजले प्रचण्डलाई अझ झस्कायो। कंग्रेस महासमिति बैठकमा महामन्त्री गगनको चुनावी गठबन्धन नगर्ने प्रस्ताव पारित भएपछि र उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको प्रतिवेदनमा माओवादी जनयुद्धलाई अनाहकको हिंसा भन्दै माओवादीप्रति प्रहार गरेपछि माओवादीलाई सोच्न बाध्य बनायो। फागुन 29 गते हुन लागेको राष्ट्रसभा अध्यक्ष निर्वाचनलाई भने माओवादीले कंग्रेससँग बार्गेनिङ गर्न थाल्यो। निर्वाचन अघि राष्ट्रसभा अध्यक्ष कंग्रेसलाई दिने सहमति भए पनि कोशीमा कंग्रेसले धोका दिएपछि माओवादीले राष्ट्रसभा अध्यक्षमा आफ्नो दावी गर्न थाल्यो। कंग्रेसबाट धोकै धोका पाएपछि र कंग्रेसभित्रको किचलोले सरकारमै प्रभाव पारेपछि प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नजिकिन पुगे। बाहिरी रूपमा प्रचण्ड र ओली कटु आलोचक बने पनि भित्री रूपमा एमाले र माओवादीका नेताहरूबीच छलफल चलिरह्यो। राष्ट्रपति निर्वाचनमा टुटेको एमाले माओवादीको सहकार्य राष्ट्रसभा अध्यक्ष निर्वाचनसँगै पुनः जोडिएको छ। यसरी प्रचण्डले बारम्बार गठबन्धन फेरिरहनुकै एउटै मात्रै कारण हो, सेफ ल्यान्डिङ। बाहिर रूपमा प्रचण्डले गठबन्धन परिवर्तन गर्नुको कारण राष्ट्रसभा अध्यक्ष र मन्त्री हेरफेरको विषयलाई बनाए पनि भित्री कारण भने 2084को निर्वाचनमा सेफ ल्यान्डिङ खोजेका हुन्। कंग्रेसले निर्वाचनमा कुनै पनि पार्टीसँग चुनावी गठबन्धन नगर्ने प्रस्ताव महासमिति बैठकबाट पारित गरेपछि प्रचण्ड एमाले अध्यक्ष ओलीसँग हात मिलाउन पुगेका हुन्। अहिलेको माओवादी एमालेको सहकार्य पछि पार्टी एकता नै गर्ने गरी भएको बताइएको छ। गठबन्धन फेरिएसँगै वामपन्थी एकताको पहल सुरु भएको भन्दै नेताहरूले अभिव्यक्ति दिएका छन्।
कुनै न कुनै बेला ब्रेक थ्रु गर्नको निम्ति त्यस्तो पोइन्टमा पुग्नुपर्छ। मान्छेहरूले हिँडिराखेको पाइला असहज हुनको निम्ति जसरी गौडा आउने गर्छ, त्यसै गरी पोलिटिक्समा पनि एउटा जङ्चर आउँछ। त्यो जङ्चर आइसकेपछि नयाँ स्टेपमा अगाडि बढ्छ। यसलाई त्यही रूपमा हामीले लिनुपर्छ। यो कुनै नयाँ कुरा होइन, भइराखेको कुरा हो। बिचान टुटेको थियो, फेरि चाहिँ हिजो भएकै कुरा वामपन्थीहरू समीकरणको कुरा अगाडि बढ्छ। यसलाई सकारात्मक रूपले लिनुपर्छ। जनताको चाहना पनि यही हो।
प्रधानमन्त्री प्रचण्डले पनि सत्ता गठबन्धन फेरिएको विषयमा वामपन्थी एकताकै विषयलाई उठाएको भनिएको छ। एमाले रियलाइजेसन गरेर आएको विषयदेखि कंग्रेसले सरकार सञ्चालनमा सहयोग नगरेका कारण वामपन्थी एकताको पहल स्वरूप गठबन्धन फेरिएको प्रचण्डले दावी गरेका छन्। अब फेरि वाम गठबन्धन होला र एमाले माओवादी सहकार्य कहिलेसम्म टिक्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, ओली र प्रचण्डबीच चर्कै आपसी प्रतिस्पर्धा छँदैछ। एकै म्यानमा दुई तरवार अट्ने स्थिति कसरी बन्ला, यो अबको अहम प्रश्न छ। अर्को छ, अहिलेसम्म त काङ्ग्रेस सत्तामा थियो, त्यसैले राष्ट्रपति रामचन्द्र पौडेललाई उल्झन ज्यादा थिएन। अब राष्ट्रपति रामचन्द्र पौडेलका विवादका चरणहरू पनि बढ्ने देखिन्छ, जसरी विद्यादेवी भण्डारीका पालामा स्थिति बनेको थियो। काङ्ग्रेसका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत टेरामक्स प्रकरणमा थप डामिने सम्भावनालाई बढाएको छ, किनकि अब उनको सत्ताबाट बेदखलको स्थिति छ, काङ्ग्रेस पार्टी सत्तामा छैन। छानबिन आयोगले बालकुमारी घटनामा मुख्य कारक किटान गरेका प्रकाश ज्वालाको स्थिति पनि नेकपा यसको नयाँ यो सत्ता समीकरणका प्रतिको झुकाव र भूमिकाले निर्धारण गर्नेछ। यो किन भन्नु परेको हो भने सत्तामा हुँदा र प्रतिपक्षमा हुँदाको अन्तर पर्छ। सुशासनका नारा जे जे भए पनि सत्तामा हुँदा बच्ने, प्रतिपक्षमा हुँदा डामिने स्थिति त छँदैछ। एक वर्ष बितिसक्दा पनि प्रधानमन्त्रीसहित कुनै पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएन, नगरेरै सरकार फेरियो। प्रचण्डको सुशासन नारालाई यसले पनि थोर बहुत दर्शाउँछ। केही सन्दर्भहरू बाँकी रहे र बिदा हुनु परेकोले म बिदा हुन्छु। नमस्कार।